हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आजको भिडियो तपाईँहरूको लागि यति स्पेसल छ किनभने आजको भिडियोमा हामीले स्योर सर्ट गर्नेछौँ कसको भनेपछि कार्बोक्सिलिक एसिडको है। यहाँबाट तपाईँको म्याक्सिमम् सोध्ने भनेको केमिकल प्रोपर्टिजहरूबाट सोध्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको बोर्ड इक्जामको लागि। त्यही भएर यो भिडियो मिस नगर्नु होला है, भिडियोलाई एन्डसम्म हेर्नु होला र च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सनु होला है। स्योर सर्ट हो, 100% नै आउँछ भनिरहेको छ। म चाहिँ जुन जुन तपाईँहरूलाई इम्पोर्टेन्ट भन्छु त्यो चाहिँ नछोड्नु होला है। केमिकल प्रोपर्टी चाहिँ हामी गर्नेछौँ यहाँबाट है। ल ल हेर, सुरुमा चाहिँ हाम्रो यो के हो, कार्बोक्सिलिक एसिड हो, सबैलाई थाहा छ होइन। COOH भने चाहिँ के हुन्छ, कार्बोक्सिलिक ग्रुपको के हो, यो फङ्सनल ग्रुप हो। अब हामीले चाहिँ होइन कार्बोक्सिलिक एसिडलाई जस्ट हामीले एनएसँग रियाक्ट गर्ने, तर यो चाहिँ अब खासै सोध्ने भने यो हो है। एनएओएचसँग रियाक्ट गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यहाँदेखि हाम्रो यो जुन हाम्रो यो एनए छ नि, यो एनए होइन, यो एनए र हाम्रो के हुन्छ, यो एनए र यहाँ चाहिँ होइन, यो यतापट्टि देखाइरहेको छौँ होइन, यो एनए र यो एच के हुन्छन्, सब्सटिट्युट हुन्छन् र एक आपसमा सिट के गर्छन्, चेन्ज गर्छन्। भनेपछि यो एनए चाहिँ यहाँ आएर बसिन्छ, यो एच चाहिँ कहाँ गएर यो ओएचसँग निस्किएर के बन्छ, H2O बनेर चाहिँ बाहिर निस्किन्छ है। यो एनए राख्दा पनि त्यही हुने है, तर खासमा इम्पोर्टेन्ट भनेको चाहिँ एनएओएच राखेर हो, बुझ्यौ नि होइन। ल अब अर्को हेर त, क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 भन्छ होइन। यो अर्को होइन, हाम्रो चाहिँ कार्बोक्सिलिक एसिडले चाहिँ होइन एनएओएच र सिएओसँग हेर त, यो सिएओ राख्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट हुन्छ है। यो सिएओ राख्दाखेरि हेर त, सिएओ राख्यो भने चाहिँ के हुन्छ, हाम्रो त्यो कार्बोक्सिलिक एसिडदेखि के बनिन्छ, अल्केन बनिन्छ है। हामीले के बनाएको छ हेर त, कार्बोक्सिलिक एसिडबाट अथवा इथानोइक एसिडबाट चाहिँ हाम्रो के बनाएको छ, मिथेन बनाएको छ है। यो बाई प्रडक्ट त्यति इम्पोर्टेन्ट हुँदैन, नहेर्दा नै हुन्छ। अब Na2CO3 बन्छ भनेर चाहिँ तर सम्झिराख्ने है। ल अर्को हेर त, अब कार्बोक्सिलिक एसिडको कसरी बन्छ भन्दा त अल्कोहलको चाहिँ हेर, यो अल्कोहलको चाहिँ होइन, अल्कोहलको अक्सिडेसन गऱ्यो भने के भन्छ, अल्डिहाइड भन्छ। अल्डिहाइडको पनि फेरि हामीले चाहिँ अक्सिडेसन गऱ्यो भने कार्बोक्सिलिक एसिड बन्छ नै भन त। त्यस्तै अब यो हामीले चाहिँ होइन कार्बोक्सिलिक एसिडको चाहिँ रिडक्सन गऱ्यो भने, कार्बोक्सिलिक एसिडको रिडक्सन गऱ्यो भने चाहिँ के बन्छ भन त, अल्डिहाइड बन्छ। अल्डिहाइडको पनि रिडक्सन गऱ्यो भने के बन्छ, अल्कोहल बन्छ। तर यहाँ चाहिँ हाम्रो यहाँ के पनि बनाउन सक्छौँ भने हामीले डाइरेक्ट नै अल्कोहल पनि बनाउन सक्छौँ है, यो चाहिँ याद गर्ने। ल अब यो तिनवटा रिएक्सन यो पनि इम्पोर्टेन्ट हो, यो आउँछ है, स्योर सर्ट हो, यो पनि आउँछ, यो नै आउँछ है, एकदम इम्पोर्टेन्ट। ल अहिलेसम्म तिनवटाको तिनवटा इम्पोर्टेन्ट हो। अब हेर, अब हाम्रो यो कार्बोक्सिलिक एसिडमा PCl3, PCl5 र SOCl2सँग रियाक्ट गर्दाखेरि के हुन्छ त, हेर तिनटैमा सेम बन्छ है, acid chloride, acid chloride, acid chloride, तिनटैमा same compound बनिरहेको छ है। अब यहाँ हेर, एसिड क्लोराइड बनिरहेको छ होइन, PCl3 हाल्दाखेरि चाहिँ अनि बाई प्रडक्टको रूपमा चाहिँ हाम्रो के बनिरहेको छ, H3PO3 बनिरहेको छ। हेर त, H3PO3 बनिरहेको छ। अब जो PCl5 राख्नलाई चाहिँ के बनिरहेको छ, POCl3 र HCl। तपाईँहरूले यति याद नभए पनि होइन, बाई प्रडक्टहरू याद नभए पनि तपाईँहरूले चाहिँ यो चाहिँ याद गर्नु नबिर्सनु होला है। के भन्ने रहेछ भने त कार्बोक्सिलिक एसिड अथवा इथानोइक एसिडलाई हामीले यदि PCl3, PCl5 अथवा SOCl2 राख्दाखेरि चाहिँ के भन्ने रहेछ, एसिड क्लोराइड है, CH3COCl। अब यो इथानोइल क्लोराइड लेखेको छ, दाइले एसिड क्लोराइड भन्नुभयो सोच्नुभयो होला, त्यस्तो होइन, इथानोइल क्लोराइड पनि भन्छौँ है। यो चाहिँ आइपिएसी नेम भयो, एसिड क्लोराइड चाहिँ त्यसको कमन नेम भयो। ल ल अब हेर, अब जुन हाम्रो यो इथानोइक एसिड छ अथवा कार्बोक्सिलिक एसिड छ त्यसलाई चाहिँ हामीले यदि NH3 अमोनियासँग रिएक्ट गर्यो भने के भन्छ, अमाइड भन्छ है। के भन्छ, अमाइड भन्छ है। यो के हो हाम्रो अमाइड हो। ल अमाइड भन्ने केसँग रिएक्ट गर्दाखेरि हेर त, हामीले NH3लाई NH3को प्रेजेन्समा यदि हामीले कार्बोक्सिलिक एसिडलाई रिएक्ट गरायौँ भने के भन्यो, के भन्यो, अमाइड भन्यो। Very good. ल अर्को हेर, एकदम इम्पोर्टेन्ट है, यो पनि एकदम इम्पोर्टेन्ट, यो पनि एकदम इम्पोर्टेन्ट। अहिलेसम्मको मैले जति पनि भनिनँ नि यहाँसम्म सबै इम्पोर्टेन्ट हो है, सोधे हो कि त्यही भएर इम्पोर्टेन्ट भनेर हो है। ल यो पनि झन् इम्पोर्टेन्ट है, त मोस्ट इम्पोर्टेन्ट है, यो चाहिँ अब मोस्ट इम्पोर्टेन्ट हो। ल त हेर, इथानोइक एसिड अथवा चाहिँ यो के हो, कार्बोक्सिलिक एसिड हो। कार्बोक्सिलिक एसिडलाई P2O5सँग राख, हेर P2O5 दिमागमा आउनु पऱ्यो होइन, P2O5 भन्ने बित्तिकै के आउनु पऱ्यो, एसिड एनहाइड्राइड आउनु पऱ्यो है, एनहाइड्राइड आउनु पऱ्यो, एनहाइड्राइड बन्छ भनेर याद गर्नु पऱ्यो है। अब यहाँ दुईवटा कार्बन छ भने दुईवटा कार्बनको के भन्छ, इथानोइक एनहाइड्राइड भन्छ है। यो के हो हाम्रो एनहाइड्राइडको के हो, स्ट्रक्चर हो है। ल अर्को हेर, अब एकदम इम्पोर्टेन्ट है, यो पनि इम्पोर्टेन्ट। अब हेर, यो पनि लास्ट इम्पोर्टेन्ट हो हाम्रो चाहिँ। तपाईँहरूले के भन्नुभयो होला, तपाईँहरूले हेर इथरिफिकेसन भनेर पढ्नुभयो होला। हेर हाम्रो कार्बोक्सिलिक एसिडलाई यदि हामीले अल्कोहल है, अल्कोहल राखेर इन प्रेजेन्स अफ के कङ्क H2SO4, हेर त in presence of conc H2SO4। ल हेर, यो कङ्क H2SO4ले के गर्छ, वाटर निकाल्छ है, यो वाटर निकाल्छ यसले कहाँबाट, यो दुइटै रिएक्सनबाट। हेर यहाँबाट ओएच निकाल्छ भनेपछि यहाँदेखि एच निकाल्छ, एच र ओएच मिलेर के भयो, वाटर बन्यो। यो वाटर निस्केर अब यो जुन जुन बच्छ नि होइन, यो OCH3 बच्यो नि होइन, यो OCH3 कहाँ गएर जोडिन्छ, यो एसको ठाउँमा गएर जोडिन्छ र यहाँ के बन्छ? के बन्छ? इथेनोइड, अथवा तपाईँहरूले चाहिँ के बन्छ भने चाहिँ इथर बन्छ भनेर पढ्ने है। हेर, CH3, यो सिओओ त त्यहीँ सेम हो, अनि यो जुन सिओ त सेम हो त्यहीँदेखि हेर त, सिओ त सेम हो। हेर, यहाँ ओएच निस्किसक्यो नि त होइन, यहाँदेखि OCH3 निस्केर कहाँ जान्छ? त्यहाँ गएर जोडिन्छ र के बनाउँछ? के बनाउँछ? के अरे, मिथाइल इथेनोइड बनाउँछ है। ल, अर्को हेर, रेड फस्फोरस हेर त, यदि हामीले कार्बोक्सिलिक एसिडलाई रेड फस्फोरस अथवा रेड फस्फोरस र क्लोरिनको प्रेजेन्समा चाहिँ हामीले रियाक्ट गरायौँ भने चाहिँ त्यहाँदेखि के भन्छ? हेर त, ट्राइक्लोरो एसिटिक एसिड। हेर त, ट्राइक्लोरो एसिटिक एसिड भनेपछि के हुने रहेछ? जुन हाम्रो यहाँ तिनवटा के छ, हाइड्रोजनलाई चाहिँ रिप्लेस गर्ने रहेछ है, यदि हामीले चाहिँ रेड फस्फोरस र क्लोरिनको प्रेजेन्समा गरायो भने है। यो जुन हाम्रो CH3को ठाउँमा चाहिँ के आइदिने रहेछ भनेपछि Cl3 आइदिने रहेछ। यति याद गर्ने हो है। ल, एकदम सोधेको छ यो पनि है। ल, अर्को हेर त, यदि हामीले 6HI, हेर त, 6 HI अथवा रेड फस्फोरस है, HI यो 6 नलेख्दा हुन्छ, HI अथवा रेड फस्फोरसको चाहिँ प्रेजेन्समा हामीले यदि कार्बोक्सिलिक एसिडलाई रिएक्ट गऱ्यौँ भने चाहिँ त्यहाँदेखि हाम्रो के बन्ने रहेछ? अल्केन बन्ने रहेछ। ल हेर, अल्केन बनाउने दुईवटा प्रोसेस भयो भने भन त, अल्केन बनाउने हाम्रो दुईवटा प्रोसेस के भयो? एउटा NaOH र CaO राख्दाखेरि चाहिँ के बनाएको थियो? सिधा मिथेन बनाएको थियो भनेपछि अब हामीले यही कार्बोक्सिलिक एसिडलाई रेड फस्फोरस र HI राख्यो भने के बन्ने रहेछ? रेड फस्फोरस र HI राख्यो भने चाहिँ यहाँबाट इथेन बन्ने रहेछ है। दुईवटा सेम कार्बनको अल्केन बन्ने रहेछ। यति याद गर्ने हो। ल, तपाईँहरूले यदि यति तपाईँहरूले चाहिँ सम्झिन सक्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ कार्बोक्सिलिक एसिडबाट सोध्ने चाहिँ सबै क्वेसनहरू सबै मिल्छ है, मिल्छ भन्छु। ल, यहाँबाट तपाईँहरू चाहिँ आज सेयर सर्ट नै भयो है। अर्को सेयर सर्ट अर्को च्याप्टरको चाहिँ म ल्याउने छु है। तपाईँहरूले चाहिँ कुनै बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न नभुल्नु होला र च्यानललाई अझै पनि सब्सक्राइब गर्नु बिर्सनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानु होला। र एन्डमा म चाहिँ तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँहरूको इक्जाम आइसक्यो, सो बी अप अवेट है गाइस, सबैजना राम्रो पढ, best of luck, best wishes है। Okay, best of luck.